आऊ बस। हेर्नुहोस् है साथीहरू, मैले आज एउटा रेमेडी बनाउन लागेको छु। अलि मजाले पकाउने, अलिअलि कता कता डल्ला रह्यो कि। आज चटपट मसला बनाउँदैछु, फर्स्ट टाइम है, एकदम चटपट रेसिपी बनाउँदैछु गाइज। हेलो हेलो साथीहरू, सबैजनालाई दर्शन नमस्ते। सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै आरामै हुनुहुन्छ? I hope, मलाई विश्वास छ तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ भन्ने। आज चाहिँ मङ्सिर 6 गते शनिबार, यानि कि आज म घरै बस्ने दिन। आज म घरमै छु। भर्खरै मात्र उठेर कपाल नझर्ने एउटा रेमेडी बनाएको छु। त्यो भिडियोमा पनि मैले राखिदिन्छु। प्याज, लसुन, अदुवा होइन, मेथी, चियापत्ती राखेर एउटा रेमेडी बनाएको छु। त्यो बनाएर कपालमा लगाएर अनि अहिले मुखमा पनि एकदम कक्रक्क भइरहेछ नि त जाडोले चिसोले, अनि तेल सेल लगाएर, तेल भन्नाले तोरीको तेल होइन ल, मैले लगाउनु छुट्टै तेल छ, लगाएर बसेको छु। अब चाहिँ खाना खाने टाइम हुँदैछ। त्यो खाना खाने टाइममा स्पेसली खाना के छ होला आज होइन, स्पेसली मासु सासु के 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 छोइला सोइला त छ नै आज। त्योभन्दा नि स्पेसली चाहिँ गलकोटबाट लिएको सिस्नो र ढिँडो। आज सिस्नो र ढिँडो, दिदीले ढिँडो पकाउँदै हुनुहुन्छ। सिस्नो र ढिँडो चाहिँ खाने सोचमा छौँ हामी। भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् है साथीहरू, मैले आज एउटा रेमेडी बनाउन लागेको छु कपाल झर्न रोक्नको लागि। मैले पनि अरूको हेरेर सिकेको हो। यहाँ मैले पानी बसालेको छु। पानी आफूले कति चाहिन्छ त्यति अट्कल्ने। अनि प्याज काटेँ लिएँ एउटा, अनि लसुन लिएँ काटेर मसिनो चप गरेँ, अनि अदुवा पनि चप गरेँ, अनि यो छ मेथी, अनि यो चियापत्ती। यो कति थरी, 5 थरी मैले यो गर्दैछु बनाएर यो पानीमा अब पकाउँदैछु। ल हेर्नुहोस् है साथी कस्तो हुन्छ। मेरो पनि फर्स्ट टाइम हो, मैले आजसम्म बनाएको छैन। मैले पनि यसो हेरेर गर्न लागेको। मेरो कपाल पनि एकदम झरेर। चियापत्ती हालिसकेँ, अब चाहिँ प्याज हालेँ मैले साथीहरू। अब त्यसपछि हालेँ लसुन चप गरेको, अनि त्यसपछि हालेँ अदुवा, थोरै चलाउनु पर्यो। त्यसपछि राखेँ मेथी। अब यसलाई चाहिँ मजाले पकाउने 10 देखि 15 मिनटसम्म। मजाले पकाउने, मजाले थोरै यसलाई थोरै बनाउने। अब खिल्ताउने के पानी, अनि थोरै कति 1 गिलास बनाउन छ भने 2 गिलास पानी हाल्ने, 2 गिलास बनाउन छ भने 4 गिलास पानी हालेर 2 गिलास बनाउने। यसरी मजाले चलाई चलाई पकाउने है साथीहरू। रेडी हुँदैछ साथीहरू। यहाँ मेरो नातिले मजाले होमवर्क गरिरहेछ है, मजाले। मेरो ज्ञानी छ मेरो नाति, कति माया गर्छ आमालाई, मम्मालाई, तर आमा भन्दैन, मलाई मम्मा भन्छ। मेरो बुनुले कस्तो खालको बनाएको छ, ओ my God. ल अब चाहिँ रेडी भयो है साथीहरू। यो चाहिँ थोरै भयो, घटिसक्यो। यो मैले 2 कप 2.5 कप हालेको थिएँ, 1 कप 1.5 कप पनि भएको छैन, लगभग लगभग 1 कप अलिकति बढी भएको छ। अब यसलाई म छान्छु। अब चाहिँ यस्तो तयार भइसकेपछि बाहिर निकालिसके पाक्यो नि। अब 10-15 मिनट यो घटिसकेपछि यसरी चिया छान्नेमा अथवा नरम कपडामा गर्दा नि हुन्छ। यसरी छान्ने, अनि छानिसकेपछि यसको रस निकाल्ने। यसरी रस निकालिसकेपछि यसलाई म अहिले देखाउँछु। अहिले चाहिँ छानौँ मात्र, यसको झोल निकाल्नु पर्यो। कस्तो नछान्नेको भाइ, काटेर ल लाइन पनि भयो। निकालेर रेडी गरिसके साथीहरू। यसमा मैले अब 2 स्पुन अनि प्योर तोरीको तेल पनि मिसाउँदैछु। अब अलिक थोरै भएको भए 1 चमच भए पनि हुन्थ्यो, अब अलिकति धेरै छ। यसलाई मैले यसरी मिक्स गरेँ। अब यसलाई अब कसरी सक्नुहुन्छ त्यसरी नै कपालमा लगाउने, जरा जरा। अब स्प्रेवाला बोतल छ भने त्यसमा राखेर गर्ने। अब 2-3 घन्टा, 2देखि 3 घन्टासम्म राखेर अनि नुहाउने, सफा गर्ने कपाल। होइन भने कपासको सहारा लाउँदा नि हुन्छ, हातले लाउँदा नि हुन्छ, जसरी लाउँदा नि हुन्छ। यसरी रेडी भयो। हेर्नु साथीहरू, मैले अघि बनाएको जुन त्यो रेमेडी थियो नि, त्यो चाहिँ मैले यसरी स्प्रेमा हालेँ, यति निकालेँ, 3 गिलास पानी हालेर पकाएर यति बनाएको छु। अब म कपालमा लाउँछु है त, कस्तो हुन्छ यसको रिजल्ट म हजुरहरूलाई पनि बताउने छु साथीहरू। खाऊ खाऊ बस। ल ढिँडो र सिस्नो, मकैको ढिँडो। हस् बाई। मिठो भयो है, मिठो भएको छ, मिठो मिठो। चटनी चटनी ठुलो भएको, लोकल दुध कस्तो मिठो छ। सिस्नो सुप भइहाल्छ। प्याज खानु।
खाने।
ल साथीहरू, हामी खानासाना खाएर
डिग्री यहीँ छ मान्छे।
फेरि यहाँ सब नुहाइ धुवाइ हाँसो लाग्यो फेरि नुहाइ धुवाइ सर सफाइ लुगा दाइ सब सकेर फेरि यहाँ गुन्द्रुक बनाउने तयारीमा हुनुहुन्छ दिदी, बनाउँदै हुनुहुन्छ। अब यति बनाइसक्नु भयो, थोरै बाँकी छ, कुट्दै हुनुहुन्छ ओखलीमा। क्या दामी हुन्छ है यो गुन्द्रुक, मलाई यति मनपर्छ, स्पेसल मेरै फेभरेट हो यो, सबभन्दा फर्स्ट, अनि अरू सबैको फेभरेट फेरि। थोरै हुन्छ है दिदी, उ गऱ्यो भने त।
हामीलाई जति
आहा क्या दामी।
त पसला थियो।
दिन राख्ने हो दिदी,
3 दिन 5 दिन राख्यो, हामीले गन्ध आयो भने फेरि खोलेर निचोरेर सुकाउनु,
अहिले निचर्ने होइन यो, सुक्खा सुक्खा बनाएर डब्बामा खार्ने, टाइट गरेर उ गर्नुपर्छ होइन, खार्नुपर्छ।
अलिअलि निचोरेर हाल्ने हो डब्बामा त।
त्यसपछि अमिलो अमिलो गन्ध आयो भने निकालेर फेरि निचार्ने, सुकाउने, त्यसपछि खायो गुन्द्रुक ड्याम कि ड्याम गुन्द्रुक र तातो गुन्द्रुकको झोल भात।
सुकाउनु। भट्ट हालेको गुन्द्रुक है।
भट्टा हालेको गुन्द्रुक कम्ती मिठो हुन्छ। साथीहरू, म आज चटपट मसला बनाउँदैछु, फर्स्ट टाइम है। एकदम खान मन लागेर गिलो चटपटको लागि तोरी धनियाँ गेरा हो, तर धनियाँमा मैले छुट्याएको भएर अलिअलि मसला पनि मिसेको छ। यहाँ पनि मसलामा धनियाँ पनि मिसेको छ। अनि रातो खुर्सानी, यो आलस, यो चाहिँ तयार पार्दैछु है मैले साथीहरू। आज कस्तो हुन्छ हेरौँ, फर्स्ट टाइम हो मेरो पनि। ल यता साथीहरू, म थोरै जिरा हालेँ, धनियाँ राखेँ, अनि आलस राखेँ। अनि म चाहिँ कन्फ्युज हुन्छ भनेर यो चाहिँ अहिले गर्छु ल, के अरे यो तोरीको लागि चाहिँ अहिले गर्छु म एकछिनमा। पड्किन लागिसक्यो, भाँडा तातो भइसकेको थियो कि त्यही भएर। चटपट रेसिपी बनाउँदैछु गाइज। गाइज मैले चाहिँ अहिले राख्नु पर्ला भनेर नगरेको के।
त्यो तोरी चाहिँ राखेको छैन, अहिले गर्छु तोरीको लागि चाहिँ। यसलाई तोरी भुट्दैछु साथीहरू। यहाँ यसलाई कालो गर्नुपर्छ अरे क्या, यसरी लेख्दाखेरि कालो आउनुपर्छ अरे, त्यो भएर मैले अलिकति रेसो पाइनँ, त्यो भएर भिन्दै गरेको छु यसलाई। तर यसले कस्तो स्वाद दिने हो थाहा छैन, कस्तो हुने हो, फर्स्ट टाइम गर्दैछु, रहर लागेर भुटुक्क भएर लास्टै भयो कि गाइस।
अफ
ल बाबुले यहाँ मसला कुट्दैछ है साथीहरू, मसला खै हेरेर देखाउँ त, कस्तो मजाले भयो, मिठो हुन्छ होला चटपट जस्तो छ। र कलर हालेर गिलो चटपटको लागि कलर हालेर कलर पकाउँदैछु, अझ फिट्दैछु, खै के हो के हो, अलि डल्ला छ। चाउचाउ अलरेडी यहीँ छ साथीहरू, चाउचाउ पहिले भाँडामा हालिसकेको थिएँ। अनि यहाँ चाहिँ यो बन्दा, थोरै बन्दा रहेछ, बन्दा काटेर हाल्दैछु। यो चाहिँ प्याज भइहाल्यो, थोरै रहेछ धनियाँ पनि, खुर्सानी भयो। यो चाहिँ मुला, लोकल मुला थियो, लोकल मुला हालेँ थोरै। अनि अब चाहिँ हालेको थोरै भुजा, थोरै मात्र हाल्नु पऱ्यो भुजा। अब चाहिँ सुप, ल यो चाउचाउकै मसला हाले। अघि बनाएको चटपट मसला अब फर्स्ट टाइम हालेर खाँदैछु, कस्तो हुन्छ हेर्नु है साथीहरू, फर्स्ट टाइम। ल गिलो चटपट, अलिअलि कता कता डल्ला रह्यो कि यो कलर कति कम आएछ। फर्स्ट टाइम गरेको कलर कम भयो, डर लाग्यो नि त फर्स्ट टाइम, लास्टै रातो आएको थियो नि त होइन, फेरि पेटमा नि असर गर्छ कि भनेर। तर मिठो हुँदो रहेछ यो मसला है, महँगो बसायो। नुन हाल्न पर्ने होला कि के हो, त्यो सुपले हुन्छ कि के हो पनि।
चाख्ने त पहिला।
यसमा त सानो भए पनि रहेछ बस। अघि नपिरो जस्तो भएर भयो, पिरो भयो।
तर टेस्ट त ट्याक्कै पसलको जस्तै आएको है।
अब त्योमा सबै हालेर बनाउँछ नि सुक्खा, अब त्योमा चिकन मसला हालेर मसला बनाइदिएको, त्यो हालेर खानु मिठो हुन्छ। तर मसला बनाउने आइडिया झन् थाहा भयो मलाई। खानु मान्छे भयो बन्छ भनेर।
पिरो भयो।
पिरो।
कस्तो लाग्यो मान्छे केटा मान्छेलाई चटपट
एभरेज एभरेज।
एभरेज तँलाई।
नभए।